आन्टीहरूले टिप्न नि सुरु गर्नु भइसकेको रहेछ। मेरो भाग त यत्तिकै छोडिदिनु भएको छ त।
यसो पो गरेको। नमस्कार।
डाँडा खण्ड यो काट्नुपर्ने हुन्छ, डाँडा खण्ड। ठिबा छान्नु हुँदैछ। दाजु छिटो। सो गाइज, अब चाहिँ हाम्रो तातो हुन्छ है।
सालुवा पऱ्यो।
हाम्रो चाहिँ यम यम।
दिनुपर्छ। एक भारी दियो, वारी लिएर फुटाएर।
धेरै यति काटिसक्यो धान। हेलो एन्ड नमस्कार गाइज, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी धान काट्न हिँडेको छौँ बेसी। अनि यता हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। फाइनली कोदो चाहिँ पाकिसकेको रहेछ अनि टिप्न नि सुरु भइसकेको रहेछ गाइज। अनि यतातिरको यो मासहरू चाहिँ हरियो रहेछ, यो चाहिँ पाकेको छैन। उहाँ तल त आन्टीहरूले टिप्न नि सुरु गर्नु भइसकेको रहेछ गाइज। यहाँको पनि हरियो रहेछ। अनि यता देख्न सक्नुहुन्छ आन्टीहरूले त कोदो राम्रो। आन्टी सक्नुभएको? सक्नुभएको? मासतिर पनि छ कि यति नै हो? ए लु है त, लु लु लु। धान चाहिँ ल्याइसक्नु भएको? ए टिप्पा। अनि यता चाहिँ हाम्रो टिप्पाले गाईहरूलाई खोलिदिनु हुँदो रहेछ वस्तुहरूलाई। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बोडी नै पाकेर पहेँलपुर भइसकेको रहेछ गाइज। के गर्ने त होइन, अब बाली उठाउने समय आइसकेको छ गाइज होइन। मैले चाहिँ परिचय गराउनु बिर्सेछु अघि होइन। पछाडि हुनुहुन्छ मेरो दाजु, अनि अगाडि चाहिँ म बहिनी, अनि हाम्रो साथमा छ यहाँनिर झोला, झोला होइन बोरा हो यो चाहिँ। यो चाहिँ खाजा बोकेको छु मैले। दाजु नै पछाडि हुनुहुन्छ, तर दाजुले चाहिँ कपडा बोक्नु भएको छ होइन, नुहाउनु हुँदै रे। अनि बोरामा लाएर मैले चाहिँ खाजा बोकेको छु गाइज। म चाहिँ होइन अब आइसकेँ खेतमा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ धान चाहिँ यस्तो दामी भएर फल्या रहेछ। अनि ऊ पारी पारीको त सब काटिसक्नु भएको रहेछ होइन। यो चाहिँ अलिक हरियो हरियो रहेछ, त्यही भएर नकाट्नु भएको रहेछ गाइज। अनि अझ चाहिँ घाम लागेको छैन, एकदम राम्रो छ धान काट्नको लागि चाहिँ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ तलतिर त सबैले काटिसक्नु भएको रहेछ, हाम्रो मात्रै बाँकी रहेछ गाइज तलतिर चाहिँ धान होइन। आन्टी सक्नुभयो? राम राम। दाइँ दाइँ सबको दाइँ दाइँ छ है। दाइँ जुधेर खेताला पनि पाइएको छैन, त्यही भएर हामी आज घरकै मान्छेले मात्रै काट्ने हो। कहिले हो दाइँ आज? ए हामीलाई त भन्नुभएको छैन, नभन्नु भयो? ए लु है लु है लु है बिस्तारी। हजुर हुन्छ हुन्छ आन्टी। सो गाइज हजुर ए हस्। सो गाइज अन्त हामीलाई खेताला पनि भनिसक्नुभयो, घरमा चाहिँ भन्नुभएको थिएन। गाउँ हो गाइज, यस्तै हो, छरछिमेकीमा सघाइ सघाइ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। जहिले हामी यसरी नै काम गर्छ होइन, तर दाइँ धेरै भएको कारणले गर्दाखेरि यसपालि हाम्रो यो धान काट्ने चाहिँ खेताला पाइएन कि, त्यही भएर हामी आज घरको चारजना, म दाजु अनि मम्मी र आन्टी पछाडि आउनुहुँदैछ, यतिले मात्रै काट्ने हो। सो अन्त हाम्रो चाहिँ खेत यतै हो होइन, हाम्रो मात्रै रहेको रहेछ धान काट्नु चाहिँ। अनि हाम्रो धान चाहिँ एकदम लह लहसँगले राम्रो फलेको रहेछ होइन, हाम्रो मात्रै रहेछ हौ छ्या, अरू सबले काटिसक्नु भएछ होइन। यो रहेको जति सब हाम्रो, अझै उतापट्टि पारी देखिएकै छैन। अनि यतापट्टि बगर भन्छ होइन, यो बगरमा छ धान। यतापट्टि यतादेखि स्टार्ट गर्ने हो, अनि यता यता ऊ तल पनि दाइ गरिराख्नु भएको रहेछ। राम राम। के हो हाम्रो मात्रै यस्तो किन? केही छैन गाइज, हाम्रो चाहिँ धान हरियै थियो, त्यस कारणले हामीले अस्ति अस्ति नकाटेको थियो। हामी नै आएको थिएन उता घुम्न गएर। अनि मेरो चाहिँ फर्स्ट काम भनेको चाहिँ यहाँ कपडा धुनुपर्ने भयो होइन।
दाइले चाहिँ काट्नु स्टार्ट गर्नुहुन्छ, हेर्नु होला गाइज। तपाईँहरूले चाहिँ भन्नु होला बेसी आउँदा पनि ब्याग, तर यो चाहिँ मेरो सेफ्टी हो कि। म पहिले पहिले चाहिँ यस्तो ब्याग बोक्दिनँ थिएँ होइन, अनि हातमा फोन बोक्दाखेरि चाहिँ मेरो फोन बिग्रियो, त्यही भएर मैले यो ब्याग लिएको छु मेरो फोन लगाउनको लागि। अनि यहाँ रहेको छ कपडा, यो चाहिँ मम्मीको कपडा हो, मैले मम्मीको कपडा धोइदिनु पर्ने हुन्छ गाइज। सो गाइज अनि म त लागेँ कपडा धुनलाई झोला बोकेर। यतापट्टि जानुपर्ने हुन्छ, खोला चाहिँ तल छ नि त। आम्मामा धानको बोट चाहिँ हरियै रहेछ, तर धान चाहिँ एकदमसँगले पाकिसकेको हो यो। सो गाइज म चाहिँ आइसकेँ खोलामै, देख्न सक्नुहुन्छ खोला चाहिँ मस्तले बगिरहेको छ। धुनुपर्ने हुन्छ यो, अब धुन्छ मैले चाहिँ यसलाई होइन। मैले चाहिँ कपडा धोएर पनि सकाएँ, अनि त्यसपछि म धान काट्नु हिँडिसकेको छु। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो दाजुले चाहिँ धान काटेर यति यति सकाउनु भएछ, अनि उता पल्लोमा काट्नु हुँदैछ। अनि म पनि अब छिट्टै हिँडेको हो गाइज, let's start हाम्रो धान काट्नु। मेरो भाग त यत्तिकै छोडिदिनु भएको छ त गाइज होइन, मेरो भाग। सो हामी चाहिँ अब धान काट्नु थालेको हो गाइज। यहाँ चाहिँ यो गरामा चाहिँ घाम लाग्दैन नि त, त्यही भएर म चाहिँ तल गएर हिँडिसकेको छु धान काट्नु होइन। यो चाहिँ माथिल्लो गरामा लानुपर्ने हुन्छ काटेर। सो फाइनली गाइज हामीले चाहिँ होइन यो बगर काटिसक्यो, बल्ल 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 यति काटिसक्यो होइन। अनि हाम्रो चाहिँ हालत एकदम खराब भइसकेको छ। दाजु चाहिँ पानी लिनलाई खोलामा जानु भएको छ भने म चाहिँ यता निक्लिँदैछु। अनि यता हाम्रो मम्मीहरूले पनि धान काटिराख्नु भएको छ अघिदेखि आएर होइन। मम्मीहरूले चाहिँ बिउ छान्नु भएको अरे यता। यो चाहिँ मुने गरा हो होइन। हाम्रो मम्मी कता हो कता, के गरेको
यसो पो गरेको। नमस्कार।
के गरेको, मम्मीहरूले बिउ छान्नु भएको होइन।
मैले भेटेँ नि धानको ऐजहरू कालीपोके
के हो यो कालीपोके, के हुन्छ यो भेट्यो भने?
भाग्यमानी हुन्छ अरे
आमामा हाम्रो मम्मी चाहिँ भाग्य चम्किसकेको छ होइन,
धानको ऐजहरू।
धानको ऐजरी भेट्टाउनु भएर। अनि यता हुनुहुन्छ हाम्रो काकी, उहाँहरूलाई चाहिँ एकदम मेहनत परिरहेको छ। यो यसलाई के भन्छ अरे, यो लामो लामो झिक्नु होला ठिबा, ठिबा छान्नु हुँदैछ। यो चाहिँ बिउको लागि हो, पछि के पो चैतको लागि होइन मम्मी, कहिलेको लागि?
मङ्सिरको लागि
फेरि मङ्सिरमा रोप्ने हो। ए मङ्सिर,
साउनमा रोप्ने जान्दैन। ऊ टेकेर ढुट्ट
ए ढुट्ट ढुट्ट पारिसकेको छु मैले। सो गाइज अन्त त्यही हो होइन, हामीले चाहिँ देख्न सक्नुहुन्छ पछाडि यति धेरै काटियो। अनि यताबाट फेरि यता यसलाई भन्छ डाँडा खण्ड, यो काट्नुपर्ने हुन्छ डाँडा खण्ड। अनेक खण्ड होइन कि, धान काटेको सुनेर चाहिँ अनेक खण्ड भन्नुहुन्छ मम्मीले चाहिँ होइन।
यो उता जाँदाखेरि लैजाउँ त, उता उमा पाँदामा लाउँ तिमीमा लानुहोस् लानुहोस्।
ठिबा के अरे ठिमा, ठिमा भन्छ गाइज यसलाई चाहिँ होइन।
उता उता पाँदामा, उता पाँदामा।
अनि मैले चाहिँ हिँडाइसकेको छु ठिमा। आमामा ठिमा, मम्मीहरूले चाहिँ यति धेरै बनाइसक्नु भएको रहेछ होइन ठिमालाई। ओहो यो हो ठिमा, यो हो बिउ।
त्यो पानी जाने बाटो नबनाएको रहेछ, त्यो पानी जाने बाटो नबनाएको।
हजुर छ बाटो त्यहाँबाट यताबाट आउने उताबाट यस्तो गर्छ होइन। तपाईँ कुदेर आएर मलाई अङ्कल मान्नु एकचोटि के प्लिज ट्राई गरौँ न मम्मी कस्तो हुन्छ। कहाँ पुगेको हो यस्तो के मलाई भने चाहिँ मलाई टेर हुँदैन होइन।
यो म उ गर्छु त अगालो मारिदिनु।
मम्मी मेरो मम्मी लट्ठी अरे, झन्डै लट्ठी खाइयो।
लट्ठी।
अमिलो कतिखेर खाने हो? हामीले चाहिँ अमिलो खाने लिएको छ, भोगटे कि भोक्सी, अलिअलि अमिलो हुन्छ, गुलियो हुन्छ त धेरै जस्तो।
निकै ल्याउनु पर्छ नि, कति थियो? कति टिप्यो ताति?
दुईवटा टिपेको हामीले।
निकै टिप्नु हुन्छ नि।
तर यो धानको नाम भन्नु त के अरे?
मकानपुरे।
साह्रै साह्रो, तलको त कमलो थियो होला नि।
भटाङ्गे कमल हुन्छ, मार्सी कमल हुन्छ, मकानपुरे यस्तै हुन्छ। अनि सेथारो कमल हुन्छ।
यो चाहिँ काट्नु एकदम गाह्रो पर्ने रहेछ। मुठा।
सेथारो।
यो चाहिँ एकदम साह्रो गाइज काट्नु।
सेथारो खाना पनि चामडा।
मेरो यस्तो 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 दुखिसक्यो के त्यो काटेर। अब चाहिँ हामी एकछिन बिसाउने हो, पानी पिउने हो, त्यसपछि काट्ने हो। धान काट्नु साह्रै गाह्रो रहेछ यहाँको, साह्रो न साह्रो। तलतिर नसुकेको ठाउँको त अझ सुकाउनु नि बाँकी छ होइन। यहाँ हामीले पाजा बनाएर राखेको छ, पारिलो पारिलो ठाउँतिर सुकाउनु पर्ने हुन्छ गाई चाहिँ यसलाई चाहिँ। अनि तल दाइ चाहिँ मस्त के हो, खोलामा गएर त पौडी पो खेल्नु थाल्नु है के हो। दाजु छिटो। सो गाइज अब चाहिँ हाम्रो यो खाने पालो आइसकेको छ। यसलाई भन्छ बोगटी। यो त खाने हो नि अहिले घाममा। अनि हामी दाजु पानी लिएर पनि आइसक्नु भएको छ फाइनली। अनि यसलाई भन्छ लोकल जाँड। जाँड चाहिँ मैले फाइनली खानु छोडेँ, धेरै दिन भइसक्यो होइन नपाएर कि।
पातहरू लिन्छ।
अनि हाम्रो चाहिँ सुँगुर काट्नु सुरु भइसकेको छ।
पातले
सुँगुर। सो हाम्रो चाहिँ उकाउनु सुरु भइसकेको छ होइन। बोक्रा यति बाकुलो हुन्छ नि यसको, ओहो, यसको भित्र चाहिँ रातो हुन्छ है।
भिटामिन बोक्रामा हुन्छ।
खान्न त यो बोक्रामा चाहिँ भिटामिन हुन्छ अरे, त्यही भएर दाजुले चाहिँ खानुभयो। मिठो हुन्छ अरे त। नाना भित्र पसी गयो हौ। नाइस, तितो तितो हुनु रहेछ अलिअलि। हाम्रो चाहिँ मिठो लाग्यो होइन, त्यही भएर यसलाई चाहिँ हामीले बोटुकोमा कलेक्ट गरिरहेको छ। तपाईँ तितो भएन, मलाई तितो भयो। गाइज अब चाहिँ यसलाई चाहिँ छोडाउनु पर्ने हुन्छ होइन। अम्मा भोकटे
यो तल ल्याऊ त सबैले बनाऊ।
मैले तातिसक्नु भएको छ।
साबुदाना एकजना साग बनाउनु। मेरो धुलो लिएको थिएँ नानु त त्यतिलाई कि आधी थियो।
के दिन थियो हौ, मैले हिजो धोएको नि त्यत्रो कपडा।
साह्रो गर्नुपर्छ नि जे कुरो हुन्छ। तल झार त छ।
दिएको काट्ने।
हाम्रो मिस नेपाल आइसक्नु भएको छ बनाउनुको लागि।
मुछेर खानुपर्छ, यस्तो मिठो छ चामलको भात जस्तो हुन्छ।
खोइ म अलिकति चाखौँ मम्मी।
जान्नुपर्छ नि त, बिरै बिरा बनाएपछि कहाँ हुन्छ त हौ भने।
मिठो भएन? मिठो भएन?
यो फ्याँक्नुपर्छ सबै।
मिठो भनिरहेको छु त, मिठो भयो।
लिनुहोस्।
दाइले त मलाई मिठो भन्दा पनि नमिठो भने जस्तो लाग्छ कि। सो गाइज मेरो चाहिँ फर्स्ट बाइट होइन।
पाउनुपर्छ। यो देख्दा त मुखबाट पानी आउँछ।
खाएर मुख बिगार अनि
क्या जेलस भएको त्यहाँ हेर्नु न गाइज, मैले खाएको देखेर जेलस।
नजिक दाइलाई नजिक क्या उस गर।
अमिलो रहेछ त यो त।
मैले पनि टिप है, म टिप्नु सक्दिनँ, अस्तिदेखि खानु मन लाग्यो मलाई।
सो गाइज अब मलाई खान लागेन।
हिजो कसले टिप्दैछ अघि बङ्की म थुक्का अघि टिप्दै थियो कसले,
भोलि पो टिप्नु छैन त हामीले
अस्ति टिप न भनेको टिप्दै थियो, त्यो सानो भान्जी थियो।
मलाई हेर्नु न कस्तो देखेर।
राम्रो छ राम्रो। जिब्रोले मुतिसक्यो, छिटो गर न।
हाम्रो चाहिँ आइसकेको छ नुन खुर्सानी,
अर्को पनि बटुको गाइज
यसरी खुलाउने हो यहाँ।
नै
पातहरू ल्याउनु पर्थ्यो नि।
काट्नु
सो अब चाहिँ हाम्रो खानको लागि रेडी रेडी हुँदै आइरहेको छ।
यो बोटा काट न। मोली दिँदैन नि त नि, अब यो ठुलो थलो उहाँ पऱ्यो चाहा त खै
हाम्रो चाहिँ रेडी भइसकेको छ।
हजारमा लानु।
त्यो
यमी यमी।
माछा यत्रो म खाइसक्छु र।
नानी आइज।
हुन्छ,
तिनजना चाहिँ यहीँनिर हो एकै ठाउँमा।
पप्पु गएको अरे, पचाउनु भएको अरे।
ऊ म पनि
तै पनि हिँड्ने अरे। सो गाइज अब चाहिँ हाम्रो
तिम्रो दाजु बहिनी दाजुलाई भेट्नै देऊ न। क्याउ नि ऊ खा अर्कोमा
यमी यमी।
कोही काइला बाबाहरूको 10 गते होइन, आज हामीले 5 गते काट्दैछौँ।
कसलाई यो?
लगाइदिन्छु
दाजुलाई
जेलस भएको थियो हेर्नु न।
दाइलाई इधर दिनुहोस्।
लिस्से भन्दा लिस्से।
यत्तिको मिठो।
हामी चाहिँ सुरु भइसकेको छ।
पानी पानी मलाई वा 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 गिलास।
बिस्कल वा।
गिलास
सुरु भइसकेको छ मम्मीको। यो त सेम भुजा जस्तै छ होइन?
पिरो लाग्छ छैन। बस खाइहाल्यो।
यताको चाहिँ बिउ हो।
पानी भयो।
पिरोले चाहिँ मर्ने आँट्यो होइन, तर पनि खानु चाहिँ छोड्नु हुँदैन है। पिरो भयो भने।
अब गर्दा आधी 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 अलिअलि लगिदिनुपर्छ। एक भारी लियो, वारी लिएर फुटाएर पोरा लिएको छ। अनि पोरा लानुपर्छ, ओर्ला लगाइदिनुपर्छ। नाम्लो ल्याउनु कस्तो गल्ती भयो। तनाङ्गै खाने होला।
जेलस भएको कि हामीलाई जेलस। हाम्रो चाहिँ खाजा खाइसकेर पनि गाइजहरू भिड्न सुरु गरिसक्नु भएको छ होइन। म चाहिँ यहाँ यसरी बसेको देखेर जेलस, दाजु जेलस भइरहेको अवस्था। न हामीले चाहिँ स्टार्ट गरिसकेको छ। आज स्टार्ट भइसकेको छ। मेरो चाहिँ कच्चा हो। सो अन्त यो काट्नु पर्ने अरे मैले चाहिँ। सो अनि मैले चाहिँ स्टार्ट गरिसकेको छु यहाँनिर काट्नलाई। यता मास्तिर मास्तिर चाहिँ दाइँ गर्नु सुरु गरिसक्नु भएको रहेछ भने हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख सकते हैं आप लोग, इतना है, इतना इतना। हाम्रो हिरोले चाहिँ वहाँनिर पानी भर्नु गएको अरे, एउटा बदल चाहिँ बगाएर आइसकेको छ एउटा।
एउटा भरेर अर्को भर्न थाल्यो छैन।
छैन?
त्यहाँ छेउमा राखेको।
अनि आज हामीले यति धेरै धान काट्यो गाइस, यति धेरै। कस्तो दामी देखिएको हौ यहाँबाट त। यति धेरै काम गरे। अनि मम्मीहरूले चाहिँ फाइनल बिउहरू नि छानिसक्नु आँट्नुभयो। हामी चाहिँ अब खाजा खान आँटेको हो। गलिसक्यो क्या धेरै काम गरेर। यो खाजा स्पेसल भनेको चाहिँ माम हो यो, अनि यो छ बिरोम्ला भन्छ यसलाई, अनि खुर्सानी छ। लेट्स हामी खाएंगे।
भोटो खाने?
मेरो दाजु एकदम ज्ञानी हो होइन, उहाँले चाहिँ मलाई पस्केर दिनुहुँदैछ माम। भयो। मलाई त बोडी खासै मन पर्दैन कि। सो अन्त मेरो भइसकेको छ खाजा। कति मजाले खाएको त हौ। सो now मेरो चाहिँ खाजा खाने स्टार्ट भइसकेको छ होइन। बेसीमा त यस्तै हो खाजा होइन, एकदम मिठो हुन्छ भोक लागेको बेला। यसरी खाने हो। एकदम गुड। आजलाई चाहिँ भिडियो यति नै। Bye bye, see you soon next दाइँ गरेको भिडियो।